You guys, so welcome back to another reaction. आजको reaction is going to be on कुरुक्षेत्रको RS the Poet versus Blaze वाला ब्याटल। सो मलाई चाहिँ यो ब्याटल अस्ति नै गर्छु भनेर बसेको थिएँ, बट म यो गिभ अवे यताउतिमा अलिकति अलिकति इन्ट्याङ्गल्ड थिएँ होइन। अब शुक्रबार हाम्रो ऊ पनि हुन लागिरहेको छ, वर्कसप पनि हुन लागिरहेको छ बिटको लागि। So we trying different things. अझ आर्टिस्ट, हाम्रै आर्टिस्टहरूको पनि रेकर्डिङ सेसन्सहरू हल्ट भइरहेको थियो, तिनीहरू कन्टिन्युटी भइरहेको छ। सो त्यसमा अलिकति बिजी भएर I was not able to do अलिकति लङ एस भिडियोजहरू होइन, स्पेसली ब्याटलवाला भिडियोजहरू। But yeah, here we are. अनि या यो चाहिँ गर्नुको मेन रिजन is मलाई यही ब्याटल चाहिँ गर्न मन लागेको एउटा रिजन चाहिँ ब्लेज हो। नेपाली भर्सेस नेपालमा I think this will be the only battle I will do. मलाई मेन रिजन चाहिँ ब्लेज हो। ब्लेजमा मैले त्यो स्पार्क देखेँ ब्लेजमा, मलाई त्यो हुन्छ नि, मलाई फर्स्ट राउन्ड उसको एकदम मन पऱ्यो, त्यो राइटिङवाला फर्स्ट राउन्ड उसको राइटिङ दामी लाग्यो। सो त्यो कुराहरू गर्न मन लागेर म यता आएको होइन। सो यो ब्याटल चाहिँ त्यो कारणले हो मेन। अनि yeah, like I want to give some message to, अब यो हेर्छ हेर्दैन, I don't even care होइन, बट टु त्यो ब्याटल ऱ्यापरहरूलाई पनि, बट टु फ्युचर ब्याटल ऱ्यापर्सहरू पनि क्या। सी, ब्याटल ऱ्यापरले आफ्नो स्किल्स देखाउने ठाउँ भनेको ब्याटल ग्राउन्ड हो होइन। त्यहाँ बोल, त्यहाँ देखाऊ, त्यहाँ चाहिँ नसक्ने होइन, त्यहाँ चाहिँ अब लाइक चोक भइदिनेदेखिको यताउति गरिदिने, अनि त्यसपछि इन्टरनेटमा बढी बोल्ने, त्यो त भएन नि होइन। लाइक यो इभेन्ट राम्रो थियो थिएन, त्यो अब पर्सेप्सन हो होइन, कसैलाई राम्रो लाग्ला कसैलाई नराम्रो लाग्ला, त्यो आफ्नो ठाउँमा छ। बट ब्याटलमा इभेन्टमा भ्युज आएन, यो आएन, त्यो आएन, भ्युजले एउटा कुरा डिफाइन गर्ने होइन। इन्डियन ऱ्यापरहरू सब खुसी भएर गएको छ होइन, उनीहरूलाई त्यस्तो केही पनि छैन। They want to come back to Nepal, so that's a win. If cost wise हेर्ने हो भने, इफ उनीहरूको ट्राभल र यताउतिको कस्टहरू क्यान्सल गर्ने हो भने, I think this event is almost पहिलाकै ब्याटल जति इभेन्ट जति पर्छ त्यत्तिकै कस्टमा छ होइन, यति धेरै ठुलो कस्ट पनि परेको छैन। सो त्यो यताउति हेऱ्यो भने it's a good event होइन। अब लाइक एक दुईजनालाई त चित्त नबुझ्ने त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो त जानी हुन्छ, त्यो जे नि हुन्छ। बट या भ्युजको हिसाबले क्यालकुलेटै गर्ने हो भने ब्याटल ऱ्यापर जसले भनिरहेको छ उसले आफैले पनि त्यो भ्युज लिएर आउनु पऱ्यो। उसले गरेको अहिलेसम्मको सेटमा त्यो नम्बर्स नै छैन। अनि त्यसपछि how do you define yourself? जब आफैलाई नै डिफाइन गर्न सकिरहेको छैन, आफैलाई नै आफ्नो स्किल सेटलाई नै तिम्रो नम्बर्सले डिफाइन गर्न, इफ तिम्रो लागि नम्बर म्याटर गर्छ भए, तिम्रो नम्बरले जस्टिफाई गरिरहेको छैन भने तिमी अरूको नम्बरमा किन गएर होइन। सो फर्स्ट थिङ आफूलाई जस्टिफाई गर्नु पऱ्यो नि त आफ्नो नम्बरले, if numbers नै भ्याल्यु गर्छ भने होइन। इफ अनि स्किल सेटकै कुरा हो भने स्किल सेट देखाउने ठाउँ ब्याटल ग्राउन्ड हो, नट तिम्रो इन्टरनेट अल that stuff होइन। इन्टरनेटमा पनि गीतहरू हालेर या फिर लाइक ब्याटल बार्सहरू ड्रप गरेर त्यहाँ देखाउने हो, not just plain टकले होइन। सो या त्यही हो होइन। अनि लाइक यहाँ एउटा न्याससँगको लाइभ पनि थियो, त्यहाँ पनि अलिकति चित्त नबुझेको कुरा चाहिँ थियो। लाइक ब्याटलमा जसले जे पनि भन्न पाउँछ भन्ने कुरै पहिल्यैदेखि गर्दै आएको, अनि अल अफ अ सडन लास्टमा you can only win with कसैको बुढीको बारेमा बोलेर, कसैको डेड पिपुलको बारेमा, त्यो that's a set, that's अब मनपर्छ ब्याटल कसको भन्दाखेरि आर्सनल सडीहरूको ब्याटल ब्रुटल छ भनेर भन्ने, अनि त्यसपछि त्यही कुरा अरूले नेपालमा गरिरहेको छ भने यार लाइक कम अन, के भन्ने। Anyway let's just get to this battle अब है।
माइक के हुन्छ ल। यो मैले कति वर्ष गरे गल्ती तन्न, अझै सम्झिरहँदा लाग्छ अस्ति भर्खर। समय जति खर्च गरे नि तेरो प्रगति 10% छ। गाँजा चरेस पान पराग यसको माथा खराब अब गजनी बन्छ। नराम्रो समयको बखत देखिन्छ यसको असली हरकत। विगतको देखाउँछु स्याम्पल तँलाई ग्याङ्स्टर दाइको शक्तिबाट। तेरो अघि एन्सर भए नि सक्दैनस् क्याप्चर गरी कपी गर्न। ऱ्यापको गेम खेल्न तेरो हातको पेन मात्र पुग्छ कपीसम्म। तेरो नामको पछाडि पोइट तर नि सक्दैनस् कवि बन्न।
डेफिनेटली होइन, नामको पछाडि पोइट त्यही पनि बन्न सक्दैन, बन्न सक्दैन। त्यही त एक त उसले जुन हिसाबमा राइम्सहरू ब्रेक गर्दै त्यो देखाइरहेको छ नि, अनि त्यो डेलिभर गरे पार्ट पनि रियली नाइस होइन।
तेरो नामको पछाडि पोइट तर नि सक्दैनस् कवि बन्न। यसको केटीको अर्कै बोयफ्रेन्ड भएको छ।
यसकै अघि चिरहरन सुन्छ भोइस चेन्ज मात्र। उसको नाताको दाइ र तेरो ट्रु लभ टोइलेटमा छ। गर्लफ्रेन्ड खोज्न तेरो भरपर्दो लट्ठी खै वाइट केन कहाँ छ? झ्यापमा बसेर केटोले ऱ्याप हान्छ, चार्जले पुगेन झिकेर ब्ल्याक मार्छ। चुरोट रक्सी सबै ब्ल्याक खान्छ, सोध्छ संसारमा एउटै कलर छ त्यो ब्ल्याक मात्र।
यो पनि मैले पनि ठ्याक्कै त्यतिखेर प्रिडिक्ट गरिसकेको थिएँ। So I was like fuck forever.
खान्छ, सोध्छ संसारमा एउटै कलर छ त्यो ब्ल्याक मात्र।
मेरो त्यहाँतिर नै अब मेन रियाक्सन त्यहाँ गइसक्यो होइन, डेफिनेटली अब थाहा छ। सो या होइन, यो पनि दामी लाग्यो, यो सबभन्दा दामी बार लागेको उसले गरेकोहरूमा होइन। लाइक अब रक्सी पनि काले खान्छ, चुरोट पनि ब्ल्याक ब्ल्याक होइन, जेनी लाइक माडेर ब्ल्याक, त्यो पनि सबै त्यहाँतिर गइरहेछ। अनि त्यसपछि लास्टमा तेरो लागि हरेक कलर, तेरो लागि कलर भनेको ब्ल्याक मात्र। So for a blind person त्यो भनिदिनु, ऊ that's a brutal बारै एक हिसाबले। अझ अलिकति अलिकति एक्जिक्युसन त्यही हिसाबको भइदियो अब अझै दामी हुन्थ्यो, तर this is still really good bar.
तैँले बुक पढेर मात्र सिकिस निकाल्न एक्सको भ्यालु 9 10 सम्म, मेट्रिक्सबाट बस्न साइड चेन्ज गर्त पार्छु तेरो भोल्युम कम, किनकि साउन्ड पोल्युसन नगरी मार्न मसित साइलेन्सर छ। मलाई मन लाग्दैन घाइते गर्न, सिधै यो आइते मर्छ। लाइटमा बसे नि देख्छ नाइटमा जस्तै, किनकि तेरो आइजमा कुनै ब्राइटनेस छैन। साइलेन्ट बस तेरो माइन्डसेट
Light brightness
fuck, किनकि तैँले छामछुम गरी खेल्न यो ब्लाइन्ड गेम होइन।
date होइन, अझ यो पनि दामी लाइन थियो है।
साइलेन्ट बस तेरो माइन्डसेट फक, किनकि तैँले छामछुम गरी खेल्न यो ब्लाइन्ड गेम होइन।
स्यामसङ गरेर यो ब्लाइन्ड डेट होइन, कार्ड्स ब्लाइन्ड गेम।
ब्लेज यस्तो लाभा हो जसको अघि पढेपछि चल्न छोड्छ तेरो हात र गिद्दी। पात लिरिक्स लेखी भन्ला मेरो हार्ट छ लिरिक्स, तेरो अक्कल कुनै अब्बल छैन, च्याउसे सक्कल हेर्दा मलाई लाग्छ पीडित। उज्यालो ज्योति छैन आँखामा मोती बिन्दु, छुट्याउन सक्दैनस् रात र दिन नि। टाउकोमाथि हात राखी भन् कुन श्रापसँग पाप बोकी जन्मेको पात्र तिमी। म न्यु स्कुल थग 90s पाक र बिगी, केवल तेरो लय तेरो शब्द एउटै लेबलमा मात्र सीमित। Rap is cool but rap स्कुलमा अपाङ्गको नाममा पाउँदैनस् कुनै छात्रवृत्ति।
यहाँ अपाङ्गको नाममा पाउँदैन, लाइक ऱ्याप स्कुल हो तर यहाँ तैँले कुनै पनि स्पेसल ट्रिटमेन्ट चाहिँ पाउँदैन यहाँतिर। अनि हुनुपर्ने पनि त्यस्तै हो यस होइन। लाइक अब ऊ आरएसको एउटा डिसेबिलिटी छ भन्दैमा ठिक छ, उसलाई माया गर्ने हो, तर उसलाई जज गर्ने मेन पोइन्ट भनेको उसको लिरिसिजम हो as a hip hop artist चाहिँ होइन। As a battle rapper चाहिँ मैले एकदमै कमी देखाएको छु उसको यसमा ब्याटलमा होइन, बट या ग्रो हुन्छ अभियसली।
स्कुलमा अपाङ्गको नाममा पाउँदैनस् कुनै छात्रवृत्ति। तेरो लाइफमा सङ्कट तन्न, तोप तान्न डाँडामा बसे नि सक्दैन शङ्कर बन्न। समयको त्याग चाहिन्छ म जस्तो हङ्गर बन्न। म आएको त सवार गाडीलाई पङ्चर गर्न, तैँले जहाँ पाइला टेक्यो त्यहाँ दलदल बन्छ। मैले प्लेटफर्मबाट माइक फुक्दा कन्सर्ट बन्छ। तैँले तेरो दिएको एजमा नि सक्दैन चञ्चल बन्न, त्यसैले टिन एजदेखि एज केटीले नि तँलाई अङ्कल भन्छ होइन। टाइम।
मलाई हुन्छ नि, I think Blaze versus Young L पनि एउटा राम्रो ब्याटल हुन्छ, because अलिकति दुइटैको लेड ब्याक डेलिभरी छ होइन, अलिकति चिलमा छ दुईजना, अलिकति उयो नै गर्छ, तर बार्स रियली नाइस छ दुइटैको होइन। अझ यङ एल भाइको अझै स्ट्रङ्गर लाग्छ मलाई बार्स वाइज है। त्यही लाइक उसको अलिकति त्यही कमी भनेको त्यो एक्जिक्युसनमा अझै अलिकति वर्क गर्नुपर्छ जस्तो चाहिँ फिल भयो, तर हुन्छ नि जुन चाहिँ फर्स्ट राउन्ड उसको छ it's really good. अब आरएसको छ, आरएसको अलिकति प्लेन एन्ड सिम्पल छ, but yeah has ways to go, त्यही हो। सो राउन्ड वान ब्लेजको कस्तो लाग्यो? बवाल छ है, बवाल छ है। सो ल आरएसले पनि बवाल हानेवाला छ, ल let's go, let's go.
Hey यो, सबैजनालाई दर्शन। के छ नेक्स्ट इन्डियनको अर्को भर्जन? त जस्तो छन्द कपी गर्दैन म। मैले माइकमाथि सर्ट छाने नयाँ एमएनएमको भर्जन बन्छ।
परिबन्धमा परेको पन्छीको पखेटा च्यातेर यो चिक्नेलाई चपाउँछु ओठमा च्यापेर।
एल्ट्रेसन।
म इपी ड्रप गरिरहेको थिएँ जब तँलाई हिपहप बन्ने थाहा थिएन। ल अब भागिहाल त 1 2 3 यहाँबाट आत्तेर। यो कुरुक्षेत्रभित्र कोही नि हुन्न मित्र, यसको पुसी यति लुज पाए नि हान्न दिक्क। केटाहरू किन जान्छौ 2-3 हजार फाल्न बल्ल, बरु यसलाई देऊ न 500, यसले ब्लो जबसँगै ह्यान्ड जब पनि दिन्छ। तँ वैशालीका नगरवधु, अर्को पाली अलि कमर कस्नु, पुसी के जितना ही नरम है तू, दिल करे अंदर ये कलम दे दूं। भाइ करियरमा कान्छो त कति भयो हराएको, कहाँ बाटो बन्दैन जति नि कराएको भयो नि। मुजी बरु ऱ्याप सिक्न आइज कोइन्जीबाट, तँलाई ट्युसन पढाउँछु। अनि तैँले त्यो लेखेको बार्स त मैले एकछिनमै लेख्न सक्छु, तर मेरो सपना छ म मेरो नेपालको कन्स्टिट्युसन बनाउँछु। Fuck that.
तेरो बार्स लेख्न सजिलो, बट कन्सिस्टेन्ट लेख्न त गाह्रै छ, we all know. So म त्यो गरिदिन्छु, तेरो जस्तो बार्स भन्दा नि I do the difficult shit.
म मेरो नेपालको कन्स्टिट्युसन बनाउँछु। Fuck that, fuck that. अब यसको सातो जान्छ। याकुजाले नि खाएको थियो, यसले नि बिचको चिची खान्छ। र आज यो ब्याटल कसैले भन्यो भने आरएस हार्यो, मा कसम यो स्टेजबाट लाइटर होइन स्टेजै बालेर गइदिन्छु, पर्दैन कसैको सातो खान। ल सुन, ब्लेजलाई ब्लेडले ब्रेड जस्तै चिरेर यो चिक्नेलाई हिँडिदिन्छु शब्दले चिकेर। 4 वर्ष भयो त हराएको, बरु आइज न क्वेन्जीसँग ऱ्याप हान्न सिकेर। मलाई मन परेन त्यो ब्लाइन्डवाला जोक्स, बरु आफ्नो जिब्रो राख काबुमा। त ड्रागन भए तेरो रगत खाने ड्राकुला। अनि काठमाडौँमा कोही छैन भन्ने नसोच मुजी, एक कल घुमाइलिन आउँछ याकुजा। माफी दिन्न म कसैलाई। शान्त बस्दा फेरि सबैले सिम्पल ठान्छ। तैँले केटीको कुरा गरिस् होइन, केटीहरू आफै आउँछ मलाई म्यासेज गरेर भन्छ डिम्पल तान त हुक। अनि त कतिको थप्छौ भन्ने मैले तेरो पुरानो ब्याटल हेरिसकेँ। म कतिको थप्छु भने कप्सलाई झुक्काएर हिँडिदिन्छु हुकअप हान्न। हातमा क्रिस्चियन डियोर, तैँले सपना हेर्दै बस गुच्चीको। तेरो तँलाई काबुमा गर्न नसके नि काबुमा हुन्छ तेरो फुच्ची ब्रो। तेरो बार्स आज कुच्ची हो, ब्लेज हार्यो होइन करण दाई, अब यो कुरा चाहिँ निश्चित हो। त अर्जुन म कर्ण, बाण स्वरूप शब्द सिधा मृत्यु वर्ण। यो स्त्री शरीर नर्म गलत सोच अनि कर्म। मेरो फ्री स्टाइलमा फिलोसफी बिट माथि बोल्यो कि धर्म बन्छ म्याचिस।
मेन त धर्मको कुरा गरेर लास्टमा अधर्म कुरा गरिदिरहेको छ त्यो। बट या लाइक आरएसले एज अ ब्याटल ऱ्यापर चाहिँ स्पेसली झन् आकपेलामा he needs to work, किन आकपेला ब्याटल ऱ्याप गर्ने हो भने इन फ्युचर होइन, he needs to work because अलि त्यो स्ट्रक्चरै भएन क्या, न सेटअपहरू भयो होइन। लाइक यसमा जस्तै अब उसले के अरे ब्लेजले ब्ल्याकवाला त्यो जुन चाहिँ सेटअप बनायो होइन, थ्रु आउट उसको ब्ल्याक कलरमा पनि जाओस् प्लस उसले उसको ब्लाइन्डनेसमा पनि जाओस् भन्ने जुन जुन कुरा थियो नि, सो त्यो एउटा सेटअप बिल्डअप गर्यो, that was a structure होइन। उसको राइम स्ट्रक्चर डिफ्रेन्ट थियो, सो त्यो किन त्योवाला अलिकति स्ट्रक्चर्ड वेमा गइरहेको थियो। वेयर एज आरएसको it's like I think कुइन्जीवाला line उसले दुईचोटि भन्यो, याकुजा दुईचोटि भन्यो, it's the same similar shit, kind of free स्टाइलै हान्नु खोजे हो चाहिँ फिल हुन्छ। सो त्यो बेसमा गयो। आकपेलामा फ्री स्टाइल बेटर तब हुन्छ जब when you have punch and bars. Free स्टाइलमा पन्च एन्ड बार्स हान्न सक्छ भने it's the best shit. So yeah work on that, free स्टाइलै गर्ने हो भने। नभए या पेनमा वर्क गर्नुपर्छ, त्यही हो।
यसले आफूलाई डोप ठान्छ, मलाई नि थाहा छ तैँले 4 वर्ष के गरिस्। तोप तान्छ अनि भन्छ भोक लाग्छ। ल श्रीपेजको सिजन सुरु हुँदैछ, प्लस आफ्नै रेकर्ड लेभल आज्ञा रेकर्ड्स, तेरो दाइले काम गर्दैछ, आइज बरु ढोग हान्न हुन्छ। टाइम है त।
सही हो, सही हो, फर्स्ट राउन्ड खतरा भयो है। Now let's get to Blaze for second round. Let's go.
या केही नभए नि ब्याटलमा यसले केही कुरा सिक्छ। मसित पुसी होइन भाइ, डिक छ। आज दिन्छु म तँलाई यहाँ इपिक Title.
Rebuttal.
तैँले ऱ्यापबाट डिग्री गरे नि स्किलमा स्पिड तेरो सिद्धि, बसिरहन्छस् स्थिर माइत। यो फुच्चे जिस्की आएछ, जान सक्छु तेरो जिगरलाई पिस पिस पारेर। ब्लेजसितको ब्याटलमा पिस पिस पाइन्न, अपोनेन्ट मलाई इजी चाहिन्न, मेरो बिपी हाई छ, ड्रिमको लागि जिद्दी my God. म यहाँ रिस्की थाहै छ, रिस्कली आएछ, जान सक्छु तेरो जी सरी यहाँ रिस्की थाहै छ, रिस्कली आएछ, तमर्दा हिँड्छु म रिप रिप गाएर। यो फुच्चे किड हो, आज जान्छ यो किडनी बाहिर, वान सर्ट करङ मुनि निस्किन्छ तेरो किडनी बाहिर। म जापानिज सिनिगामी
So homophones kid knee kid knee होइन। So yeah.
हुन सक्छ तेरो गिद्दीलाई डर, मेरो भित्री डाइलग न्यु खोज्न त यति ट्राई गर, त स्ट्रिटमै छस्, स्ट्रिटमै ग्याङ फाइट भन् मलाई स्ट्रिट फाइटर।
हो या स्ट्रिट फाइटरको मुभी आउनु लागिरहेको छ है। Damn. जस्ट कास्टिङ हेरेर थिएँ, that was really nice. मलाई मेन दामी लागेको ऊ चाहिँ के अरे चुन्ली चाहिँ दामी लाग्यो। चुन्ली एक्ज्याक्टली नै ठ्याक्क, लाइक it's not to त्यो हुन्छ नि एकदमै स्लटी गेमहरूमा, एकदम स्लट गेम होइन के भन्छ उसमा एनिमेटेडहरूमा या फिर गेममा पनि रिसेन्ट आएको गेमहरूमा पनि एकदमै स्लटी देखाएको छ, त्यस्तो छैन। It's like ठिक ठ्याक्क चुन्ली टाइप होइन। अनि या आक्वाम्यानवाला क्यारेक्टर पनि, आक्वाम्यान पनि त्यहाँ दामी देखाएको छ। आक्वाम्यान भनेको छ, जेसन मोमोआ पनि डेन्जर देखाएको छ।
ब्लेज अति ठिक छ, मलाई चिन्नेले भन्छ ब्लेज अति ठिक छ, तैँले दिनमा नि रात देख्छस्, देख्न सक्दैन ऐनामा आफ्नै प्रतिबिम्ब, देख्न देख्छस्, देख्न सक्दैन ऐना भन्छ ब्लेज अति ठिक छ, तैँले दिनमा नि रात देख्छस्, देख्न सक्दैन ऐनामा आफ्नै प्रतिबिम्ब,
के अरे के अरे के अरे के अरे के अरे तैँले दिनमा नि रात देख्छस्, फेरि ब्लाइन्डतिर ऐनामा देख्न सकिन्छ तेरो प्रतिबिम्ब।
देख्न सक्दैन ऐनामा आफ्नै प्रतिबिम्ब। कलमको मसीसित मैले मस्ती गर्दा बेर लाग्दैन मल्टी सिक्न, ब्लेजको प्लेसमा पुग्न तैँले रेसलाई तेज गरे नि चल्न सक्दैनस् आफ्नो मर्जीसित, किनकि ममा पारा टन्न देख्छ तेरो आँखाले कति टाढासम्म, तैँले आँगनमा फुल रोपे नि त्यो काँडा बन्छ, मैले फिक्कामा फिक्का थपे नि त्यो गाडा बन्छ।
मल्टी दामी छ। या
यसकै टोलको फुच्चेहरूले मलाई दादा भन्छ, अरू ऱ्यापर जस्तै मसित नि छाडापन छ, तर छाडापनको छापले सुहाउँदैन मलाई राजा बन्न, राजा बन्न। यो सोध्छ म खतरा लिरिक्स लेख्छु, तर नि पात गीत हाइपमा छ, म्युजिक खतरा हुन लिरिक्स होइन खतरा भाइब चाहिन्छ। त एकछिन साइडमा बस, दिनमा भए नि नाइटमा छस्, त अदृश्य दृश्यको डार्क तर लाइटमा म, मेरो डिमान्ड हाईमा छ, तेरो डिमान्ड बाइकमा छ, त जहिले खोज्छस् बाइक कहाँ छ, म जहिले खोज्छु माइक कहाँ छ, म जहिले खोज्छु माइक कहाँ छ। दिमाग उस्तै फरक साइज मात्र, ग्याङ्स्टर बन्न खोज्दा तैँले नाइफ खान्छ, ग्याङ्स्टर बन्न खोज्दा तैँले नाइफ खान्छ, तेरो सोच नेगेटिभ त्यसैले दिँदैन तेरो प्रश्नको राइट एन्सर, दिँदैन तेरो प्रश्न। ग्याङ्स्टर बन्न खोज्दा तैँले नाइफ खान्छ, तेरो सोच नेगेटिभ त्यसैले दिँदैन तेरो प्रश्नको राइट एन्सर।
भन्छ त्यो सोचै नेगेटिभ छ होइन, सोच चाहिँ रङ छ, सो राइट एन्सर आउने चाहिँ चान्स छैन।
RS poet representing Parasi, तमुजी बसको खलासी, इन्डिया जा पाउँछ चपाती, मुखमा पान चबा अनि शब्द निस्किन्छ मराठी,
खासी माथि यतिखेर इएमएफ हुनुपर्ने क्या, इएमएफ थिएन नभए मराठी बोलिदिन्थ्यो। आइचा गावात
मराठी। तेरो केटी मेरो एक्स मैले धाक लगाउने, तेरो छम्मा जहिले क्लबमा सधैँ चाक हल्लाउने, अन्धोपनको फाइदा केटी लाज पचाउने, मेरो अस्त्र यति तातो सिधै खाट तताउने। टाइम।
दामी दामी दामी।
जस यो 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 पहिलेदेखि चल्दै चल्दै आएको कुरा हो होइन। ब्याटलमा सेक्स रिलेटेड कुरा चाहिँ गर्नै पर्ने, गर्ने के हुन्छ, गर्नै पर्ने हुन्छ। I don't know, like उता हामीले गर्दाखेरि पनि त्यो टाइममा पनि टन्नै हुन्थ्यो होइन, तेरो छम्माको तताइदिने, तेरो खाट तताइदिने, बालेन दाइले ढाड सड्केला होइन, अल that stuff.
Blaze, right? रमाइलो भइरहेछ नि होइन? रमाइलो भइरहेछ नि, right? So let's go RS second राउन्डको लागि।
ओके, let's go है त। कुकुरले हिम्मत गर्यो बाघ चलाउने, यस्तो झाँट लिरिक्स यसको झाँट लिरिक्स सुन्दा मेरो झाँट जलाउने। म दाईहरू वरिपरि छन् हाँस जमाउने, चिन्ता नगर। कतिजना? 1 2 3 4 5 6, ल टन्नै रहेछन् त मुजीको लास उठाउने। हाम्रो हातमा घडी नभए नि समय काबुमा छ। अब यो ब्याटल हारेपछि आँसु मात्र। के भनेको भाइ, ब्लाइन्ड बाहेक अरू केही टपिकमा लेख्न सकेन, बरु तँलाई म दिन्छु टपिक लेख्ने। कोही छैन म जस्तो यो इन्डस्ट्रीमा फक भए, तर मेरो दाईहरूलाई लभ भए होइन।
लास्ट यार, आरएसले झन् बेसी नै हुन्छ नि, लाइक केटीहरू रिलेटेड, फक बोय रिलेटेड बार्सहरू हाल्दै आएको छ अरे अति।
त यो इन्डस्ट्रीमा फक भए, तर मेरो दाईहरूलाई लभ भए होइन। यो मुजी 4 वर्षपछि फर्किएछ, सकाइस पहिलाको इलिट्रेसन मेटाफोर। यो म्याराथनको म म्याराडन, तेरो बाउ पर्छु म हान्न परे मेटाफर। करियरमा कान्छो त जेठा म, ओए भेडा मुजी न धेरै नेता बन। यसको स्वभाव थकुमाया जसले नि आँखा लाउँछ, यसको स्वभाव थकुमाया जसले नि आँखा लाउँछ।
भेडा नेता
पहिलो राउन्ड त जिस्केको थिए, दोस्रो राउन्डमा हेर बाढी आउँदैछ तेरो र तेरो घमण्डको एक चिहान बनाउन। आरएस the poet हुनुभन्दा पहिला आरएस द साइको थियो, किनकि केडिएममा दाई मेरो साइको थियो।
बाढी एक च्यान।
साइनोले तेरो भाइ परे नि, लिरिक्स त अति नै हाईको थियो। के गरेँ म डाँडामा बसेर शङ्कर बन्दिनँ, आँखा बन्द सधैँ ध्यानमा म, आँखा बन्द सधैँ ध्यानमा म त आँखा भएको अन्धो होस्। जेम्सीको फ्यान झरेको झाट भाँचेको खाट खन्डो हेर्ने रन्डो होस्। सुनेको यसलाई झोलाको भाइब मनपर्छ, सुनेको यसलाई झोलाको भाइब मनपर्छ मुजी, सुनेको यसलाई झोलाको भाइब मनपर्छ, तर विडम्बना झोलालाई टाइट मनपर्छ।
या यो चाहिँ राम्रो थियो, यो चाहिँ राम्रो थियो। या एज अ जोक चाहिँ this is nice.
विडम्बना झोलालाई टाइट मनपर्छ। किन अनि भने त दाईहरू अलरेडी यसको लुज छ, हाम्रो एसियनले हुन्न यसलाई माइकको साइज मनपर्छ। मेरो फ्लोको प्रकार समुद्रलाई प्रहार, सङ्गीतसँग सम्बन्ध प्रहार, सङ्गीतसँग सम्बन्ध प्रगाढ, प्रतिभा भरिपूर्ण गर्न पर्दैन प्रमाण, मेरो झाँट यसलाई प्रसाद।
हँसाउँछ भाइले।
परासीको प्रतिनिधि ऱ्यापर त तराई आइज न मुजी, अनि जीवित आउँछस् घर छोरा भयो लापता, घर पुग्छ अखबार। यसले एउटै लाइनको लास्ट क्रियापदलाई दुईचोटि रिपिट गर्छ। करण दाई यसले ब्याटल हान्छ, अलिकति फिल्टर हान्नु है एडिट गर्न। मैले देखिरहेको छु सपना, यति ऱ्याप झार्छु कि एक वर्षमा गिनिस बन्छ। तेरो शरीर खाली लाग्यो सिक्ने, जा बरु फिजिक्स गर्न। मैले एक्सको भ्याल्यु बुझेँ 9 10मा, मेरो पेनमा पेन थियो, तेरो ऱ्याप सेम थियो, त जस्तो ऱ्याप त नास्टोले नै हान्छ, खै के डिफ्रेन्ट। यसको बार्समा हुने भनेको मेटाफर। र सबैलाई भनिसके त यो खेलको म म्याराडोन।
ए मैले न्यास्टोको रियाक्सन हेर्नु पऱ्यो यार, यो लियो बारमा एकचोटि गएर। I think we should है एकचोटि नेसनल रियाक्ट गरिसकेको छ यो। त्यो डाउनलोडै भएन यार, छ्या। एकचोटि हेरौँ है लेजिट, मलाई एकचोटि त्यसमा त्यसको रियाक्सन हेर्नु मन लाग्यो। कुरुक्षेत्र जी भैया जी। या यसले रियाक्ट गरिसकेको छ।
यो ब्लाइन्ड गेम होइन, किनकि
कतिमा होला यो? म 16 मिनट भने त बढी नै जाला है। यता त होला कि फेरि यसले काट्छ, यसले कहाँ काट्छ थाहा नै हुँदैन।
लिरिक्स सुन्दा मेरो झाड जलाउने। म दाईहरू वरिपरि नभए नि टपिकमा लेख्न सके
पर्छ ब्याटलमा।
टपिक लेख्ने कोही छैन म जस्तो यो इन्डस्ट्रीमा फक भए तर
फक बोय कटिसक्यो होइन हामीले।
बन्द सधैँ ध्यानमा म आँखा बन्द सधैँ मेरो फ्लोको प्रकार अनि जीवित आउँछ घर छोरा भयो लापता घर पुग्छ अखबार
यो पनि कटिसक्यो।
सेम थियो त जस्तो ऱ्याप त नास्तोले नै हान्छ खै के डिफ्रेन्ट यसको बार्समा हुने भनेको मेटाफर खै के डिफ्रेन्ट यसको बार्समा हुने भनेको मेटाफर
यस। के भन्छ यसले?
र सबैलाई भनिसके त यो खेलको म मेराडोन
के भनेर? केही नै भनेर। I thought केही भन्छ। फक बोला। बट या म्याराडोना भन्न खोज्यो होला है, म्याराडोन भनेको छ।
मेटाफर र सबैलाई भनिसके त यो खेलको म मेराडोन टाइम।
फर्स्ट ब्याटल यस्तो खतरा भइरहेछ होइन, आज दिन खतरा जानेवाला छ है। सो अब लास्ट राउन्डमा पुगेका छौँ हामी।
Yeah, was first battle. Yeah, it was first battle.
Please, it's on you.
यहाँसम्म आइस, तँलाई बधाई हार्दिक भो। म झोला भए त प्लास्टिक हो।
भोलिपल्ट भोलिपल्ट
आज यसलाई बजाउँछु, खै मादल कहाँ छ? कलाकार यस्तो लगातार लडे नि उठ्छु बारम्बार म, लड्छस् खाडलमा त उठ्छु बादलमा म। यसमा त्रास बढी, आफ्नै लाज पचाउने पाचक भाछ, आफ्नै लाज पचाउने पाचक भाछ।
पचाउने पाचक।
तेरो आदर कहाँ छ? केवल नाटक मात्र। यसलाई हात्तीको आपद भाछ, चल्छ साथीको सापटबाट, त घातक पात्र।
यसलाई हात्तीको आपत पाचक चल्छ साथीको सापतबाट। छि राइम पनि क्या मेन्टेन गरेको छ फर्स्ट थिङ, अनि त्यसपछि मिनिङ पनि छैन। अब यसलाई पैसाको कमी छ, सो सापट्टिमा मात्र चलिरहेको छ।
हात्तीको आपद भाछ, चल्छ साथीको सापटबाट, त घातक पात्र। सक्दैनस् तेरो ताकतबाट। सोच्ला समुद्र पागल कहाँ छ? समुद्र सागरमा छ। त्यसैले मेरो छाल यति कडा जस्तै कि ओसन ऱ्याम्पेज, दिन सक्छु जसलाई पनि ओपन च्यालेन्ज। मेरो हरेक चाल हरेक मोसन स्याभेज, तेरो फिजिकल भन्दा बढी इमोसन ड्यामेज, होइन,
मोसन ड्यामेज।
Emotion damage. त आएको यहाँ नामको लागि, लाउन सक्दैनस् तैँले ज्यानको बाजी। म भित्र हुन्छ कामको हाबी, त जहिले गर्छस् नामको दाबी। त जामको गाडी म जामको चाबी, त जामको गाडी म जामको चाबी। नचाउँछु म तँलाई अब नाङ्गो पारी, केलाउँछु म राखी तँलाई नाङ्लो माथि। छुन सक्छु मैले जस्तो नाङ्गो तार्नी, फनको लागि चाहिने तँलाई नाङ्गो नारी, फनको लागि चाहिने तँलाई नाङ्गो नारी। तयार गरी आइज अब अर्को पाली, वान पन्च म्यान राजेन्द्र खड्की म राङ्गो ढाल्ने, एक थप्पड लाउँदा फुट्छ कानको जाली, होइन, कानको जाली। भारी बोकी खाडी जा, काम विदेशमा सय थरी, तैँले केही ख्याच्न सकेन श्रीपेजमा गएर नि, श्रीपेजमा गएर नि, यसको श्रीपेजमा गएर नि, होइन, टाइम।
थर्ड राउन्ड चाहिँ अलिकति अलिकति चोक चाहिँ भयो होइन, तर या राम्रो चाहिँ I think ब्लेजको रियली एकदमै राम्रो छ। त्यो एनर्जीमा अलिकति वर्क गर्नु पऱ्यो, अलि त्यो डेलिभरी पार्टमा अझै अलिकति हुन्छ नि, एउटै सेम डेलिभरी भइरहेछ, सो एउटा इमोसन लिएर आउनु पर्छ। कोड स्टडी कोड यार, मान्छेले कोडको बार्स साइड हाम्रो नेपालको ब्याटलवालामा एकछिन छोडिदिउँ होइन, जस्ट स्टडी his energy. त्यो हुन्छ नि डेलिभरी चेन्ज गर्ने, त्यो भोकल्स चेन्ज गर्ने तरिका, लाइभ ब्याटलमा कुन बेलामा सस्पेन्स क्रिएट गर्ने हो, कुन बेलामा इमोसन्स क्रिएट गर्ने हो, he knows that. So study that. I think ब्लेजहरूको writing राम्रो छ, यङ एलको राइटिङ राम्रो छ, बट त्यो if you can not connect with the crowd भएन। कति टाइम चाहिँ कोर्टले एक्ज्याक्ट त्यो हार्ड हिटिङ बार चाहिँ त्यो हुन्छ नि, म लाइभमा अडियन्समा छु होइन, मलाई कोर्टले जे भन्यो नि दामी लागिरहेको छ क्या। पछि जब त्यो कुरालाई हुन्छ नि उयो गरेँ नि, okay, does that even make sense भन्ने काइन्ड चाहिँ पछि भएको क्या। त्यो रियाक्ट गर्दाखेरि, फेरि सुन्दाखेरि, एडिट गर्दाखेरि does that even make sense भन्ने टाइपको भएको थियो क्या। एडिट होइन, मतलब त्यो पछि उस हामीले ऊ हाल्दाखेरि एडिट त विभूषणले गर्यो, यता ऊ चाहिँ के भन्छ त्यतिखेर सब टाइटल्सहरू हाल्दाखेरि पनि फेरि हेरेँ नि त, अनि त्यो बेला हेर्दाखेरि पनि त्यो चाहिँ फिल आएको थियो क्या। So study that to be a better battle rapper, त्यति चाहिँ स्टडी गर। I think Blaze र यङ एललाई चाहिँ I think त्यो बेस्ट हुन्छ, उनीहरूको दामी छ राइटिङ अनि but they have to work on that energy.
सही हो, सही हो। ल अब last round on RS.
Fuck that shit, man.
Fuck that shit.
त मसिन गन केली भयो, म मार्सल म्यादर्स।
म एमएनएम I thought say sorry.
तँलाई मादल चाहियो, यो पागललाई मादल देऊ त करण दाई, नत्र यसकै चाकको बाजा बाज्छ। भिटेलले पड्काउँदै थियो सिलिन्डर लाइभमा, झाँड उखालिस् तैँले 4 वर्ष गायब भएर माइकमा। थर्ड राउन्ड नि मलाई पात लाग्यो, केही थिएन लेखेको, आँखा बन्दमा सिक्ने तर तेरो थोप्रा छु देखेको।
This was a good bar. This was a good bar.
मेरो Imagination, मेरो कल्पनामा त कस्तो छ थाहा छ, कल्पना भन्दा नि नराम्रो। प्रतीक्षाले
कल्पना भन्ने केटी अफेन्डेड हुन्छ है भाइ।
त कस्तो छ थाहा छ, कल्पना भन्दा नि नराम्रो। प्रतीक्षाले गरिरहेछ प्रतीक्षा कि देखाउँछ आरएसले प्रतिभा, तर तिमी ढुक्क भएर बस, म लिएर जाँदैछु ब्लेजको गर्लफ्रेन्ड समीक्षा। समुद्रको पानी किन नुनिलो भएको थाहा छ?
काम भन।
मैले मुतेर।
I think ब्लेजको रियल नेम समुद्र है। सो अगाडि पनि भएको थियो
यसले प्र्याक्टिस गरेन, मुख धोयो आयो उठेर। बिरालो के पाइस् त बाघसँग जुधेर। खै अघि हानेको नगरवधुवालाई बार्सेले बुझे कि बुझेन, कहिले उपन्यासको पाना पल्टाए पो मुजी। लेख्न थाले पनि म भानुभक्त। के खान्छौ, केरा कि स्ट्रबेरी? सानो भन् त। म सर्पको सपेरा सक्छु त सर्पलाई काबु गर्न। दिपक दाई बिट पठाइदिनु मेल गरेर, म लेख्न बस्छु अनि जादु बन्छ। Fuck that shit bro. त जस्तो बार्स त म ये सब तो मैं चौथी में करता था। तू जब सोता था घर में मैं रैप के लिए मरता था। सिनमा एक्लै नै खडा हो, श्रीपेजमा गएर केही नउखाडेको हेरेनस्। पहिलोचोटि केटिएम प्रवेश भक्तपुर ललितपुर कोटेश्वरलाई तर्साएको। मसँग कलम छ बाटो देखाउने, स्टेज चढेपछि सिधै आगो लगाउने।
आगो लगाउने, उसको के भएको क्या
ल त कहाँ जान्छस् भन् त, शमशान कि कब्रिस्तान? मेरो मुस्लिम साथ नवाजन शरीरलाई बोलाउँछु तँलाई माटो लगाउने। यो कफनमा दफन, यो कफनमा दफन ऱ्याप हुन गएर गा बरु उता मन्दिरमा भजन। म राखेर सफरमा गरेको सफरले सबरको फल भयो प्राप्त। के ख्यास जस्तो 4 वर्ष फेरि हराई अनि म आउँछु फेरि तँलाई हान्न। मेरो जिब्रोमा कैची, यो भैँसीलाई पानी खुवा। बरु भक्तपुर सुनेको थियो त तेरो जब लस भयो है, होइन? तँलाई जबको खाँचो छ भने तँलाई जागिर दिन्छु। आरएस the poet यो स्टेजबाट वाकिफ दिन्छु। स्ट्रिट हिपहपमा को छ र करण दाई मभन्दा डोप। अघि बार्स बिर्से चाहिँ फ्री स्टाइलमा यसलाई सर्ट दिइरहेको हो। गलियो के गालिब के वालिद है हम। केटीहरू हेर्छ भन्छ मलाई हट फादर, मेरे एक इसके बहुत फादर। गलियों के गालिब के वालिद है हम, नेपालको Don Corleone, you can call me godfather.
This was a good one. This was a good line.
Godfather जहिले Top father, fuck boy नेपालको अलमा फक।
Godfather को रेफरेन्स.
मलाई मतलबै लाग्दैन मुझे लिरिक्सको, तँभन्दा दामी फिजिक्स हो। Typical bar difficult line, typical bar difficult line.
फेरि physics.
म फ्री स्टाइलमा नि लिरिकल भाइ।
बरु मलाई किन बोलाएको र करण दाई ब्याटल गर्न, यसलाई त पठाउनु पर्छ स्यामी the real जीसँग। ल ठिक छ, आज मेरो पालि नै होइन, यसलाई के भन्नु, यसलाई यमबुद्धको बन्दैछ शालिग त नोकर म मालिक।
मालिक।
अनि के भन्नु यसलाई, के गाली गर्नु के, यो राँडीको पेसा नै गाली। एउटा हे बुद्धिविहीन बालक त जनता, हे बुद्धिविहीन बालक त जनता, म शासक त घन्टा, म घातक, म पुस्तक त पाठक, म सीमित त सीमित, म व्यापक, मेरो ऱ्यापमा दृष्टिकोण हुन्छ, कथा बन्छ जातक। ल फेमस हुने पाली मिल्यो, गएर छिटो गाना झिक नत्र फेमस हुने पाली छुट्छ। बार्समा ताकत त्यति कि तेरो खाने थाली फुट्छ। प्राय राम्रै लेख्छु म दर्शनको दृष्टिकोणले, गाली हुन्न र गाली दिन थाल्यो भने मेरो बाउ युपी से है भ्यान्चो, तेरो कानको जाली फुट्छ।
Yeah, that last line was really nice. होइन,
आज यो बाठो बादर बाघको पन्जामा अल्झियो, कहाँ हराएको ब्लेज भन्दा खोजिरहेको थियो अस्तित्व। ए मुजी मूर्ख मनुष्य, यदि अर्थी राख्छस् भने मेरो अर्थीको तँलाई अस्तित्व खोज्न लाग्ने वर्ष 4 होइन 25 छ मुजी।
एलिट्रेसन चाहिँ हान्दा छ।
ल टाइम हो त।
Yeah. So yeah, that was good. होइन, मैले त्यो आरएसमा छ, आरएस पनि कुनै कुनै बार्सहरू रियली नाइस छ, त्यो गडफादरवाला होइन, इभन लाइक उसले लास्टमा त्यो युपीवाला हानेको ओर झोलावाला लाइन हालेको, सर्टेन सर्टेन वान लाइनरहरू रमाइलो छ होइन। सो पोटेन्सियली ब्याटल ऱ्यापर चाहिँ पोटेन्सियल छ, बट त्यही हो, उसले हल्का राइटिङमै जानुपर्छ रादर देन फ्री स्टाइल अहिलेको लागि चाहिँ। सो राइटिङ बेसिसमा अलिकति सोचेर राइटिङहरू क्रिएट गऱ्यो भने डेफिनेटली राम्रो बन्छ। Blaze on the other hand, ब्लेजमा अझ हायर पोटेन्सियल छ है, मैले त्यही लाग्छ उसले अझै त्यो आफ्नो डेलिभरी पार्टमा चाहिँ एनर्जी देखाएर एनर्जेटिक भइदिएर लेड ब्याकमा पनि एउटा डिफ्रेन्ट के भन्छ फ्लो ट्राई हानेर ओर के भन्छ different way of delivery try हानेर गऱ्यो भने अझै बेटर हुन्छ। So yeah, this was a good battle होइन, First battle of the day नै राम्रो थियो। सो त्यही हो, ओभरअल रमाइलो थियो, the day was really nice. So त्यही भन्दै I'll see you guys again on the reaction. Till then take care, bye है त।